Brought to you by
असली अमला, डाबर आमला।
नमस्ते, कार्यक्रम केही मिठो बात गरौँमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा सधैँ आज पनि म सुषमा छु र एकजना अतिथि रहनुहुनेछ र कार्यक्रममा हामी कला क्षेत्र, विशेष गरी सङ्गीत साहित्य क्षेत्रमा निरन्तर लागिरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। र आज हामीसँग हुनुहुन्छ एकजना जादुगर र साथसाथमा उहाँ हास्य कलाकार पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ महादेव त्रिपाठी। उहाँसँग हामी रमाइलो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सम्पूर्ण हिमालय टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई र सम्पूर्ण भर्खरै टिभी अन गर्नुभएको छ भने उहाँलाई पनि म जादुगर तथा हास्य कलाकारको नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
हजुर, जादुगर पनि हास्य कलाकार पनि। जादुगर भनेर चिन्दाखेरि खुसी लाग्छ कि हास्य कलाकार भएर चिनिँदाखेरि चाहिँ बढी सन्तुष्टि मिलेको छ तपाईँलाई?
अब बच्चाहरूको लागि चाहिँ जादुगर भन्दाखेरि चाहिँ एकदम सन्तुष्टि छु र बच्चा बाहेक ठुला जस्तो 10 वर्षभन्दा माथि 15 वर्षभन्दा माथिको उहाँले चाहिँ हास्य कलाकार भन्दाखेरि चाहिँ एकदम सन्तुष्टि लाग्छ।
भनेपछि दुइटै एउटा यस्तो खालको कला हो जसले मान्छेलाई रमाइलो गराउँछ होइन?
हजुर
जादुले पनि मनोरञ्जन दिन्छ, हास्य कलाकारले झन् हँसाएको हँसाइ रमाइलो गराएको गराइ होइन?
हजुर।
कसरी एउटा मान्छे एउटै खालको फिल्ड तर अलिकति फरक फरक धारको कसरी प्रवेश भयो तपाईँको?
प्रवेश कसरी भयो भन्दाखेरि चाहिँ अब यहाँ नेपालमा के छ भने धेरै कमेडी कलाकार हुनुभयो क्या, दर्शकभन्दा पनि कमेडी कलाकार धेरै हुनुभयो। अनि अब कमेडी कलाकार धेरै भएपछि मैले चाहिँ के गर्ने त, अब कमेडी कलाकार मात्र धेरै भयो भने चाहिँ मैले यसो सोचेँ कि ए जादुगर पनि हुन साँच्चै सायद एउटा जादुगर क्षेत्रमा लाग्नु पऱ्यो भनेर चाहिँ जादु क्षेत्रमा लागेको। लाग्दाखेरि अहिलेसम्म भनौँ न सक्सेसै भइरहेको छु। अरू नयाँ नयाँ आइटमहरू नयाँ नयाँ चिजहरू देखाउँदाखेरि अनि मलाई चाहिँ हास्य कलाकार सँगसँगै जादुगर भन्दा पनि एउटा सन्तुष्टि भएको कारणले चाहिँ त्यसमा लागेको छु अहिले।
हजुर, जहाँसम्म अभिनयको कुरा छ त्यो आफैमा हुनुपर्ने क्षमता हो, तर जादु आफैले गर्छु भन्नु हुँदैन, त्यो सिक्नुपर्ने एउटा कला हो होइन, सिक्नु पर्यो त्यसको लागि।
हजुर, हुँदैन। हजुर एकदम। हजुर हजुर। अब कमेडी कलाकार चाहिँ के अरे अब सानोदेखि नै पनि होइन इन्ट्रेस्ट भयो र होइन कमेडी कलाकारलाई भगवान्ले एउटा छुट्टै रूप दिएको हुन्छ क्या। यसले चाहिँ कमेडी गरेर मान्छेलाई हँसाओस्, रमाइलो दुःखमा साथ दियोस् भन्ने उ गरेको हुन्छ। र जादु भनेर चाहिँ के अरे गएर सिक्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। त्यहाँ गएर भनौँ धेरै दुःख छ जादु सिक्नलाई। मान्छेले हेर्दाखेरि जति रमाइलो छ नि तर दुःख गर्नलाई मात्रै थाहा हुन्छ कि त्यो कति दुःख छ भनेर।
कस्तो कस्तो दुःख भयो जादु सिक्दाखेरि?
अब मैले चाहिँ किनभने इन्डियामा गएर सिकेँ, कलकत्ता गएर होइन, यहाँ जस्तो मेरा ओपी शर्मा जादुगर, अनि त्यसै गरी मेरा मित्र कमल कुमार हुनुहुन्छ, उहाँ पनि मेरा मित्र हुनुहुन्छ। अनि हामीले उहाँ गएर कलकत्तामा गएर जस्तो त्यस्तो गर्मीको बेलामा पनि उहाँ त्यो ओपी शर्माको फलामहरू बोकेर जस्तो उहाँ त हामीले सिक्ने भनेर हामीले उहाँलाई सिकाएको होइन, हामीले उहाँको पछि लागेर के रहेछ भन्दा त्यो उहाँहरूको पछि पछि लाग्दा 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 सिकेका हौँ। हामीले उहाँले कहिले सिकाउनुहुन्न, तर हामीले चाहिँ किन उहाँको पछि लाग्दा लाग्दा सिकेका हौँ। त्यसले गर्दाखेरि चाहिँ अब मैले पनि बिस्तारै बिस्तारै नयाँ नयाँ आइटमहरू नेपालमा भित्राउँदैछु। अनि जस्तो भनौँ अब मिडियाहरूमा पनि अब जादुगर भनेर धेरै नै प्रख्यात गरिसक्नु छ र अहिले प्रोग्रामहरूमा पनि महोत्सवहरू भइरहेका छन् थुप्रै। अब नेपालमा धेरै महोत्सव भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब जादुगर मात्र नै यो मान्छेले धेरै काम गर्न सक्छ भनेर अहिले म जादु पनि गर्छु, अनि माइकल ज्याक्सनहरू कमेडी डान्सहरू गर्छु, त्यसपछि उद्घोषक पनि टाइम टाइममा पाएँ भने गरिदिइहाल्छु। अनि त्यहाँ कहिलेकाहीँ अब भनौँ न क्यारिकेचर पनि गर्छु, अब कहिलेकाहीँ चाहिँ गीत पनि गाइदिन्छु। अब तालमा
भनेपछि धेरैवटा क्षेत्र समेट्नु भएको छ, तर सबैलाई मनोरञ्जन गराउनु जतासुकै जुनसुकै सेक्टरबाट पनि।
हजुर। अब अहिले चाहिँ के छ भने मान्छेहरूले, दर्शकहरूले, अब मलाई आयोजक टिमहरूले के भन्छ, ए यो महादेव त्रिपाठीमा धेरै खुबी छ है, यो मान्छेले स्टेजमा गएपछि जे पनि गर्न सक्छ, मान्छेले खुसी दिन सक्छ भनेर चाहिँ मलाई अहिले प्रायः महोत्सवहरूमा धेरै व्यस्त छु। अब अहिले म फेरि अल नेपाल एउटा रमेन लुजाहरूसँग दाइहरूसँग, रमेन लुजाहरू इन्दिरा जोशीहरूसँग उहाँहरूसँग प्रोग्राम गर्न जाँदैछु, सुगम दाइहरूसँग अहिले भर्खर उहाँहरूसँग मिटिङ गरेर आएको थियौँ। अनि अल नेपाल चाहिँ जाँदैछु यो 16 गतेदेखि। त्यही भएर चाहिँ भनौँ न प्रोग्रामहरूमा चाहिँ
अलिकति प्र्याक्टिसहरू यताउति के गर्ने भने बिजी नै हुनुहुन्छ यो टाइममा।
अनि फेरि भोलि पनि प्रोग्राम छ। आज मात्रै, हिजो पनि प्रोग्राम थियो, आज मात्रै आज अलिकति फुर्सद भयो, फुर्सद भएको कारणले गर्दाखेरि, नत्र यो जादुले गर्दाखेरि किनभने जादुगर एउटा छ होइन, प्रोग्राम धेरैवटा छन्। अनि त्यहाँ कहिलेकाहीँ त यस्तो हुन्छ कि 5-6वटा प्रोग्राम पनि ठ्याक्कै काठमाडौँमा भयो भने सट्ट जादु देखायो, बाइक स्टार्ट गर्यो, सर गयो, फेरि त्यहाँ जादु देखायो, फेरि सर घुम्यो, खाना खाने कतिखेर पनि थाहा नै हुन्न।
यो स्ट्रगल सङ्घर्ष मात्रै त भएन, यसले उपलब्धि पनि दिएको छ होइन?
हजुर, उपलब्धि पनि भइरहेछ, तर उपलब्धि सँगसँगै स्ट्रगलै जस्तो भइरहेछ अहिले पनि। किनभने मैले जस्तो भनौँ न अहिले थोरै सामानहरू मात्रै युज गर्न सकेको छ। कस्तो हुन्छ भने जादु भनेको के चाहिँ के भन्ने, जादु भनेको चाहिँ कुनै तन्त्र मन्त्र कुनै आँखाको छल होइन, एउटा सिर्फ हातको ट्रिक हो। म चाहिँ रियली भन्छु, किनभने तपाईँले टेलिभिजन हुन्छ नि, मान्छेले हेर्छन् नि, जस्तो अहिले जादुगरको भ्यालु भइरहेछ, जस्तो अब डेभिड कपरफिल्डहरू अमेरिकाको हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने, उहाँहरूलाई चाहिँ के छ भने उहाँ पानीमा हिँड्नुहुन्छ, गाडीले खिच्नुहुन्छ, गाडीले कहीँ गएर टुप्पामा बस्नुहुन्छ, त्यो सबै एउटा ट्रिक हो, कुनै तन्त्र मन्त्र होइन। यदि मसँग तन्त्र मन्त्र भइदिए किन त्यहाँ ट्रिकमा त्यो गाडीले खिचेर खोलामा हिँडेर देखाउनु पर्ने थियो र? उहाँले डाइरेक्ट गएर आफैले पैसै मात्रै जादु मन्त्र लगाएर पैसा निकालेर भइहाल्यो नि, त्यो कुनै ऊ होइन। त्यसले गर्दा जादु भनेको ट्रिक हो, मान्छेले रमाइलो दिने चिज हो, यसमा कुनै तन्त्र मन्त्र हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जस्तो जादु पनि हाम्रो के छ भने यत्रो सामानको पनि एउटा चिज देखाउनु पऱ्यो भने पनि भनौँ न त्यसको आइसी 800, 900, 1000, अब जस्तो मान्छे काट्ने हुन्छ नि, त्यो मान्छे काट्ने म पनि सक्छु, तर त्यसलाई के छ भने त्यसको पर्छ 2 लाख रुपियाँ आइसी। 2 लाख रुपियाँ आइसी त खर्च भनेको हाम्रो 3 लाख 3.5 लाख जस्तै हो। त्यसलाई ल्याउनु पऱ्यो, उहाँबाट अब भन्सार तिर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अलिक जादुको उन्नति भएको छैन। तर म बिस्तारै बिस्तारै त्यसलाई पनि ल्याउने, बिस्तारै भित्राउने, बिस्तारै सोच बनाएको छु।
भनेपछि आफ्नो क्षमतालाई अझ वृद्धि गर्दै लैजाने।
अब अहिले पनि कुनै ठाउँमा जादु देखायो भने मलाई 4000 5000 रुपियाँ दिनुहुन्छ। अब 4-5 हजार रुपियाँ कहिले कसैले त मुखले मात्रै पनि दिन्छन्, भाइ म 5000 दिन्छु भन्छन्, प्रोग्राम सिधेपछि भाइ हेर न आज यस्तो भयो 2000मा यो काफी अहिले यो लिँदै गर्नुहोस् न, म 3000 चाहिँ म अर्को दिन यति कति दिन्छु भने त्यस्तो त कति भेट्यो कति भेट्यो हेर्नुहोस्।
मुखले मात्रै दिन्छ, हातले दिँदैन।
कुनै ठाउँमा यस्तो मान्छे नै भेट्यो कि आफूले 5000मा कुरा गरेर गइन्छ, जादु देखाइन्छ, जहाँ चाहिँ आफूले किनेर आफूले खाएर हिँड्नुपर्छ, पैसा सैसा दिँदैनन्।
दिँदैन।
अनि त्यस्तो पनि परेको छ क्या मलाई,
भनेपछि आफ्नो मेहनत धेरै गरे पनि कमाइ खासै उपलब्धि हुन सकेको छैन।
अलिक कम भएको छैन। हजुर, त्यसले गर्दाखेरि अलिकति जादुको कम गरिरहेको छु, बिस्तारै बिस्तारै स्टेबल गर्दैछु त्यसमा नि।
हजुर हजुर। अब यत्रो धेरै जादुको कुराहरू आइसक्यो, तपाईँ आफै जादुगर, हामी जादु नहेरिकन बस्ने कुरा भएन, एउटा जादु चाहिँ हामीलाई देखाइदिनुहोस् त रमाइलोको लागि।
हजुर, एउटा जादु ठिक छ, म चाहिँ एउटा पैसा देखाउँछु।
हजुर,
एउटा पैसा हो, 10को नोट।
10 रुपियाँको नोट छैन?
कुनै मेरो हातमा कुनै पन्जा छैन, कुनै उ छ, म आफ्नो त्यही भएर मैले किनभने पहिल्यैदेखि मैले हात लाएर बसेँ, किन मान्छेलाई ऊ हुन्छ भने तपाईँले मलाई थाहा थियो कि तपाईँले मलाई जादु चाहिँ देखाउनुपर्छ भन्नुहुन्छ भन्ने मलाई विश्वास लागिरहेको थियो।
छैन छैन।
किनभने जादुगर हो, किन कमेडी कलाकार आयो नि, कमेडी अब हँसाउनुपर्छ, गायक
हँसाउनु पनि पर्छ, हँसाउनु पनि पर्छ तपाईँले।
अब भनौँ न एकछिन गरी अब गायक आयो भने ट्याङ ट्याङ टुङ ट्याङ पार्नै पर्छ होइन, गीत गाएर सुनाउनु। त्यही भएर मलाई चाहिँ पक्कै उहाँले सुषमाजीले भन्नुहुन्छ मलाई जादु देखाउनु, त्यही भएर रेडी गरेर मन्त्र लगाएको थिएँ। अब एउटा यो ट्रिक हो, यसमा किन एउटा खाली हात, जस्तो मैले मेरी बासीहरूमा गर्दाखेरि मन्त्र, मेरो त्यो मन्त्र हिट भयो, अन्तरु मन्तरु जन्तरु, हाम्रो पहिला चाहिँ गिली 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 छु भन्ने थियो, अनि त्यो मेरी भाषामा अन्तरु मन्तरु जन्तरु भन्ने थाले चाहिँ अन्त बच्चाहरूको त्यो मुखमा झुन्ने भएर मैले त्यो राखेको छु। जस्तो यो भन्ने एउटा 10को नोट छ, खाली हात। तपाईँहरू टेलिभिजन हेरिरहनु भएको छ, तपाईँले पनि ध्यान दिएर हेरिदिनु होला। खाली हात छ नि जुन, खाली हात, यसमा केही पनि छैन, खाली हात 1 2 3 4 5, पाँचवटा औँला छ मेरो पनि। ल ठिक छ, 1 2 3 4 5 6 7 8 9 10 भन्दाखेरि यो गायब हुन्छ। यो गायब भयो यहीँबाट होइन, यहीँ खाली छ। यसलाई चाहिँ फेरि निकाल्नु पर्ने, जस्तो यसलाई राखेर आइज भने नि 1 2 3 4 5 6 7 8 9 10 यो आउँछ। अब फेरि यसलाई राखेँ, अब यसलाई यहीँबाट गायब गरेर पैसा जादुगरले गायब गर्ने हो मेन कुरा।
हजुर,
र त्यसलाई गायब गरेर चाहिँ 1 2 3 राखेँ, अब फेरि गर्छु, फेरि यहाँबाट गायब हुन्छ।
10 रुपियाँ हरायो त्यसो भए।
त्यही हो
भनेपछि यो सबै कला हो, यो सिकेपछि जानिन्छ होइन?
कला। हजुर, सिक्ने, यो सिक्न सकिन्छ, नसिक्ने जस्तो अब अरू अरू आइटमहरू पनि थियो मसँग होइन। अर्को एउटा लट्ठीको आइटम छ, लट्ठीको आइटम चाहिँ, लट्ठीको आइटम यसो लट्ठी छैन, ठिक छ, लट्ठीलाई पनि हामी एकछिनपछि निकाल्नेछौँ।
यहाँ लट्ठी छैन
त्योभन्दा पहिले अरू अरू कमेडी पनि कुरा, जादु मात्रै देखाएर फेरि कमेडी पनि छुट्छ नि त।
अरू। हजुर, त्यो फेरि छुट्छ नि त। हजुर, अब जादु पनि गरिराख्नु भएको छ, कमेडी पनि स्टेजहरूमा गर्नुहुन्छ।
हजुर,
बढी तपाईँ स्टेजमा जब जानुहुन्छ नि दर्शकहरूले के कुराको डिमान्ड गर्नुहुन्छ तपाईँबाट?
अब दुइटै डिमान्ड गर्छन्, किनभने अब दर्शकले कसरी भने अब जादुगर भन्ने चिनीले जादु चाहियो, म सोध्छु के छ तपाईँहरूलाई अब हँसाउने कि जादु हेर्ने भन्दाखेरि जादु हेर्ने भन्छन्, अन्त जादु देखाउँछ भने तब अब हाँस्ने कि जादु हेर्ने, हाँस्ने भन्छ, दुइटै पाले पाले गर्छु। म यसो चाहँदाखेरि चाहिँ पहिले चाहिँ कमेडी स्टाइलले जान्छु होइन, कुनै कमेडी स्टाइलले अब कुनै म्युजिक छ भने जस्तो अब म्युजिकबाट डान्स गर्दै जान्छु, त्यस्तो चाहिँ गर्दै जान्छु। अनि त्यसलाई चाहिँ दर्शकलाई पनि सोध्छु कि अब म के गरौँ भनेर, अनि उहाँलाई सोधेँ चाहिँ उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु।
म पनि एउटा दर्शक तपाईँको अहिले जादुगर भन्नुभयो, मलाई सोध्नुभयो भने अब म तपाईँलाई के भन्छु भने एउटा कुनै कमेडी गरेर एकछिन रमाइलो गराइदिनुहोस् न त हामीलाई।
हजुर
हेर प्रिय, तिमी फुल हो भने म तिम्रो आँगा हुँ। प्रिय तिमी फुल हो भने म तिम्रो आँगा हुँ। प्रिय तिमी भैँसी हो भने म तिम्रो राँगा हुँ। प्रिय आऊ आऊ के गरौँ।
भन्ने टाइपको उहाँहरूको हुन्थ्यो।
जस्तो हुन्छ नि आफ्नै भएको क्षमता र अरूको ट्याक्क चोर्नु झन् गाह्रो हुनुपर्ने होइन?
हजुर, एकदम
कति समय लाग्छ त्यो नयाँ नयाँ मान्छेहरूको नयाँ नयाँ क्यारिकेचर गर्नको लागि?
धेरै टाइम लाग्छ नि, जस्तो क्यारिकेचर गर्नु भनेको त अर्काको चिज हो, त्यसलाई अब हेर्दै ऐनामा हेर्दै आफूले गर्दै ऐनामा हेर्दै गर्नुपर्ने हुन्छ, त्यसले त अब म्याच गर्दै गर्छ। तर मलाई चाहिँ के लाग्छ भने मैले धेरै ठाउँमा क्यारिकेचर गरेको ठाउँमा चाहिँ मान्छेले भन्नुहुन्छ कि महादेव तिमी स्वर मात्र होइन कि कहिलेकाहीँ हावभाव पनि मान्छेको हुन्छ नि, जस्तो राजेश हमाल दाईहरूको भयो, अब नेताहरूको भयो, होइन, जस्तो नेताहरूको चाहिँ कम गर्छु। त्यसले गर्दा चाहिँ जस्तो हिरोहरूको भयो, जस्तो शाहरुख खानहरूको, इन्डियनहरूको भयो नि, अनि क्यारेक्टर गर्दाखेरि म फेस पनि मिलाउनु कोसिस गर्छु कि जस्तो अब भनौँ न अब राजेश हमाल दाइ भन्नुभयो भने यसरी हो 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 मेरो भन्नु केही छैन, यो उहाँहरूको स्टाइल चाहिँ नि दाइहरूको हावभावहरू पनि गर्छु होइन। अनि जस्तो इन्डियन कलाकारहरू जस्तो अब देवानन्दजी हुनुहुन्छ, उहाँले मैले उहाँको एउटा मुभी पनि काम गर्ने मौका पाएँ। जब यो देवानन्दसँग भेटाउने चाहिँ मलाई हुनुहुन्छ जस्तो नारायण पुरी दाजु, सुनिल थापा दाजु हुनुहुन्छ, उहाँले चाहिँ मलाई होटलमा, हायत होटलमा लगेर यो मान्छेले तपाईँको क्यारिकेचर गर्छ तर तपाईँको डिट्टो गर्छ, एकदम राम्रो लाग्छ भने चाहिँ उहाँले मलाई नारायण पुरी दाजु र अनि सुनिल थापा दाई भिलेन हुनुहुन्छ नि गुन्डा राते काइला, उहाँले मलाई लगेर चाहिँ हायत होटलमा भेटाउनु भयो। भेटाएर चाहिँ उहाँले चाहिँ मलाई के अच्छा, अनि उहाँले के भन्नु भने यो राम्रो केटा लाग्यो मलाई, यसको मलाई एक्टिङ राम्रो लाग्यो। अब यो म देवानन्द होइन त, अब यो नेपालको देवानन्द हो, म त बुढो भइसकेँ, अब देवानन्द त हरेक वर्ष जन्मिनुपर्छ, त्यसले म देवानन्द होइन अब ऊ देवानन्द भनेर भनिदिएपछि अनि मलाई उहाँले ब्लु स्टार होटलमा बोलाउनु भयो। ठुलो दर्शक त्यहाँ कला प्रड्युसरहरू डाइरेक्टरहरू सबै आउनुभएको थियो, नारायण दाजुहरू पनि सबै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यतिखेर चाहिँ मलाई त्यहाँ कालो, मैले नारायण दाले के भन्नु भने तिमी कालो लुगा लाएर आऊ अनि उहाँको जस्तो डिटो गर है भन्नुहुन्छ भने, अनि चट्ट त्यतिखेर चाहिँ त्यो कार्यक्रममा सबै डाइरेक्टर प्रड्युसरको बिचमा मैले जब गर्ने मौका पाएँ, त्यसपछि मैले चलचित्रहरूमा काम गर्ने मौका पाएँ। त्यो गर्ने बित्तिकै, एक्टिङ गर्ने बित्तिकै मैले भोलिपल्ट साइन गर्ने फिल्म पाएँ। त्यतिखेर मैले पल भन्ने, सरी दुई पल भन्ने फिल्म साइन गरेँ, हाम्रो प्रदीप श्रेष्ठ डाइरेक्टर साहब हुनुहुन्थ्यो। अनि त्यसमा कस्तो क्यारेक्टर छ भनेको महादेव भाइ यसमा चाहिँ देवानन्दको गेटअप हो, कालो सुट ड्रेसअप सबै त्यही, अनि को मसँग गर्ने तिमी दिलीप रायमाझीको साथी हुन्छ तर तिमी देवानन्दको स्टाइलले हिँड्नुपर्छ हुन्छ नि।
हजुर हजुर
किनभने मैले त्यो ठाउँमा मौका नदेखाएको भए, जस्तो नारायण दाईले मलाई, सुनिल थापा दाईले मलाई मौका नदिनु भएको भए सायद म फिल्म लाइनमा मलाई घुस्न धेरै गाह्रो हुन्थ्यो।
हजुर। जस्तो अब तपाईँ आफू जादुगर पनि फिल्म पनि बनाउनु भयो नि जादुगर भनेर, त्यो सोचाइ चाहिँ कसरी आयो त?
हजुर, यो सोचाइ आयो कसरी आयो भन्दाखेरि चलचित्र मैले मेरी बासेमा जुन जादुको रोल गरेँ, गरिसकेपछि जादुको रोलहरू गरेँ चाहिँ त्यहाँ राम्रो भयो, सबैले अन्तरु मन्तरु जन्तरु भन्न थाले बच्चाले। भनिसकेपछि मलाई के भने मलाई त्यसपछि मैले अरू कामै पाउन सकिनँ क्या, के सबैले बोलाउने कि जादुको रोल गर भन्ने, अब जुन अरू टेलिभिजनहरू मलाई भन्न थाल्यो क्या, ल ल जादुको रोल गर्नुपर्छ सानोतिनो रोल भने मैले मन नगर्ने, अब म जादुको रोल गर्दिनँ, अरू कुनै क्यारेक्टर छ भने म गर्छु, त्यो चाहिँ गर्दिनँ। अनि उहाँले ल ठिक छ, त्यसो भने मैले घरमा बसेँ बसेँ अनि सोचेँ अब के गर्ने के गर्ने। अन्त मैले त्यत्तिकै कसले कसले मलाई साथीहरूले भने क्या यार जादुगर फिल्म बनाऊ यार, बच्चाहरूलाई राम्रो हुन्छ भन्नु। अनि त्यसपछि मैले अन्त यसो स्क्रिप्ट आफैले लेखेँ, आफैले स्क्रिप्ट यसो लेखेँ। तर यो चलचित्र जादुगरमा चाहिँ मेरो आफ्नो रियल स्टोरीमा छ, मैले आफ्नो एउटा भित्र आफ्नो मैले के छ अब स्टोरी त बनाउने के बनाउने भन्ने मलाई सोचेँ आएन। अनि मैले आफू म कसरी जादुगर भएँ त, मेरो पनि त मैले दुःख कसरी गरेँ भन्ने मलाई सोच आयो पहिलाको। अनि त्यसलाई नै अलिकति कपी गरेर मेरो स्ट्रगल गरेको दुःखहरूलाई कपी गरेर अनि त्यसमा अलिक तलमाथि हिरोइनी राखेको छु होइन, फाइटहरू राखेको, तर जीवनमा फाइट पनि हुन्छ, झगडा पनि हुन्छ, त्यस्तै प्रकारले अलिकति मिसमास गरेर मैले आफ्नो स्टोरीमा जादुगर फिल्म बनाएँ। र
भनेपछि तपाईँको आफ्नो वास्तविक जीवनको कथा चाहिँ जादुगर चलचित्रमा समावेश गर्नुभयो।
हजुर, अब मैले भन्दाखेरि मैले धेरै पढेको छैन, म झुट बोल्न जान्दिनँ। म 5 कक्षा पढाएको छु, 5 कक्षा पढाएको छु। मान्छेले होइन अलिक डिमान्ड पढाएर भन्नु ठुलो भन्छन् त म 5 कक्षा पढाएको छु। म सिन्धुपाल्चोक जिल्लामा जन्मेको हुँ। सिन्धुपाल्चोक जिल्लामा म स्कुलमादेखि नै कमेडी गर्ने, हँसाइरहने। फेरि म कस्तो टाइप गर्थेँ भने कहिलेकाहीँ सर्प म सर्पहरू चाहिँ सर्प च्याप्चुप सधैँ मार्छु क्या, चिमाटेर पनि मारिदिन सक्छु म, त्यो सर्पदेखि डर लाग्दैन। अनि सर्पलाई के गर्थेँ भने मार्ने अनि केटीहरूको झोलामा लगाएर हालिदिन्थेँ क्या त्यो स्कुलमा, त्यस्तो त्यस्तो फटाइ काम गर्ने। अनि तर कमेडी पनि गरिरहने। अनि क्यारे
त्यस्तो गरेर कहिले कुटाइ खानु भएको छ नि बदमासी गरेर?
अनि यो हात त सरले पिटेको त अहिलेसम्म बिर्सेको पनि छैन। एकजना सर हुनुहुन्छ हाम्रो प्रिन्सिपल सर, उहाँले पिट्दाखेरि केटीले मलाई आएर दुई झापड हिर्काएको छ। अबदेखि मैले सरी मागेँ, त्यो चाहिँ मलाई सरी दिएको गाला हानेर, मैले मान्छे सरी सरी माग्छ नि होइन, उसले चाहिँ मलाई गालामा हिर्काएर सरी मागेको। अनि मैले सरी माग्दाखेरि अनि त्यो जुन साथीहरू हुन्छ मलाई जुन गाला भन्ने दिपाजी हुनुहुन्छ, उहाँ पनि एकदम अहिले फ्यामिली विवाहित गरेर बस्नु भएको छ। अनि कहिलेकाहीँ मलाई भेट्नुहुन्छ, भेट्दाखेरि चाहिँ महादेवजी रिसाउनु त भएको छैन नि त्यो गाला, अहिले पनि मलाई त्यो गाला जस्तो छाम्छु क्या, किनभने त्यो उहाँको त्यो दुखाइ छ नि अहिलेसम्म याद छ।
अहिले पनि सोध्नुहुन्छ?
किनभने पहिलो भनेको पहिल्यै हुन्छ नि, किनभने मलाई लेडिजले पहिलो हिर्काउनु भएको उहाँले, त्यो भएर चाहिँ अहिलेसम्म याद छ त्यो।
त्यसपछि फेरि पछि पनि खानुभयो थप्पड चाहिँ?
पछि चाहिँ खाएको छैन, तर त्यो जस पछि चाहिँ भने अब त्यो प्रोग्रामहरू सुटिङहरूमा यताउति हुन्छ नि, त्यस्तोमा चाहिँ खाएको छु। तर उहाँको चाहिँ जुन त्यो नेचुरल हिर्काउनु भएको थियो, नेचुरल भनेको नेचुरलै हुन्छ नि, त्यही भएर रिसले हिर्काउनु भयो, त्यो चाहिँ अहिलेसम्म याद छ।
तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर,
दर्शक पनि यति बेला हिमालय टेलिभिजनमा कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ। आज हामीसँग जादुगर त्यसै गरी हास्य कलाकार महादेव त्रिपाठी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेको लागि पालो भएको छ कमर्सियल ब्रेकको।
Brought to you by Asali Amla, Dabur Amla.
ब्रेकपछि फेरि पनि स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। महादेव त्रिपाठी हुनुहुन्छ। उहाँ एउटा कुशल जादुगर पनि अनि साथसाथमा हास्य कलाकार पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि अगाडि बढाउँदैछु। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अहिले काठमाडौँमा कहाँ बस्नुहुन्छ?
काठमाडौँमा म चोबारमा बस्छु।
मेरो घर चोभार छ र म अहिले धेरै अलिक टाढा भएको कारणले गर्दा म बालाजु बस्ने गर्छु, बसोबास अहिले बालाजुमा छ। अनि त्यहाँबाट अलिक नजिक हुन्छ अफिसहरू जानलाई, प्रोग्रामहरू गर्नलाई, त्यसले गर्दा बालाजु बस्ने गरेको छु अहिले।
अहिले एक्लै बस्नुहुन्छ कि परिवार पनि हुनुहुन्छ बालाजुमा?
परिवार पनि हुनुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो मिसेसहरू हुनुहुन्छ होइन, अनि आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि त्यतिकै रमझम छ।
हजुर, विवाह चाहिँ कसरी भयो त?
बिहा चाहिँ मेरो कसरी भने गफ म्यारिज, मान्छेको अर्को लभ म्यारिज हुन्छ, मेरो चाहिँ गफ म्यारिज।
गफ म्यारिज
गफ म्यारिज भन्दाखेरि कस्तो भने क्यारिकेचर गरेर कमेडी गरेर हँसाएर मेरो पट्याएको मान्छेलाई उसलाई शाहरुख खानहरू भने पनि म चाहिँ अब शाहरुख खानहरू यता क्यारिकेचर गर्ने अनि खाले सेसे पुरानो कागज भन्ने यस्तो कमेडीहरू बनाएर, अनि त्यति कमेडीमा कुरा कुरामा होइन, अनि त्यही आज फोन गरेँ शाहरुख खान स्टाइलले, भोलिपल्ट फोन गरेर फेरि मिथुनको स्टाइलले, कहिले के कहिले के, त्यत्तिकै त्यत्तिकै अनि गफ म्यारिज भयो मेरो।
पट्याउनु भएको? ए, मन चाहिँ के देखेर मन पर्यो त तपाईँले? कसरी मन पराउनु भयो भाउजूलाई?
अब हेर्नुहोस् भन्छ नि गदी पे दिला त परे भी क्या चिज है भने जस्तै त नि, यति माया मन परेपछि त्यो काली होस् या गोरी होस् या त्यो भित्र उसको के के होस् त्यो केही हुन्न रहेछ। एक्कासी माया बस्यो, माया बसेपछि बिहा भयो।
सहजै विवाह भयो, त्यस्तो अप्ठ्यारो उल्झनहरू के पनि आएन?
त्यस्तो केही पनि आएन। जादुगर जस्तो मान्छेले उज्यालो आउनै सक्दैन नि,
सबै कुरालाई तपाईँले समाधान गरिहाल्नुहुन्छ।
त्यो जादुले फेरि टक टक मिलाइसकेको हुन्छ।
जस्तो उहाँ केही काम गर्नुहुन्छ कि कुशल गृहिणी मात्र हो कि के छ?
उहाँ पनि डान्सिङ गर्नुहुन्छ, डान्सिङ प्रोग्रामहरू गर्नुहुन्छ, प्रोग्रामहरू यस्तो यस्तोमा प्रोग्रामहरू गर्नुहुन्छ।
हजुर, हातमा दुईतिर ट्याटो बनाउनु भएको छ होइन, कतै जाँदाखेरिको सम्झना हो कि कसरी हो?
यो ट्याटो चाहिँ कस्तो भन्दाखेरि यो बिग्रेको बेला ट्याटो हो। यो ट्याटो पनि बिग्रियो, म पनि बिग्रियो एकचोटि। कस्तो भन्दाखेरि चाहिँ अब त्यतिखेर साथीहरूसँग किर्तिपुरमा घुम्न गएको शिवरात्रिको बेलामा होइन, त्यतिखेर साथीहरूसँग रमाइलो गर्दाखेरि हल्का ल देऊ न त भनेर जय शम्भु कैलाशपति दियौँ। देखेर अर्को साथीले साइडमा बसेर ट्याटो हानिरहेको थियो क्या, त्यो खाएको बेला ट्याटो हानेको हेर्नुहोस्। अनि यो ट्याटो के भन्दाखेरि हाने उसले फुलसुल के के बनाइदियो कि फुलहरू यो सबै त यो प्रेम श्रेम यो के के किसमिस सिसमिस के के लेखिदिए। अनि खाएको सुरुमा बनाएँ बिहान, अनि बिहान उठेर अनि बिहान जब होसमा आएर हाय गरेर उठेर यसो हेरेको त हात त सुन्निरहेको छ दुईपट्टि नै। खाएको सुरुमा बनाएको त एकदम राम्रो लाग्यो, बिहान उठेको त हात त सुनिरहेको छ, ओहो यसो हेरेको त ट्याटो हेर्दा त घिन पो लाग्यो आफूलाई ट्याटो देखेर त, के बनाएको तैँले के बनाएको भन्दाखेरि ए ट्याटो बनाएको, उसले पनि खाएको सुरुमा बनाइदियो, आफूले पनि खाएको सुरुमा बनाएर चाहिँ यो चाहिँ मेरो एकदमै भनौँ न दुःखको कुरा हुन्।
यो ट्याटोको कुरा त भइहाल्यो होइन, ट्याटो कुरा गर्नुभयो।
हजुर।
अब निधारमा मैले यहाँ खत देखिरहेको छु, यो खत चाहिँ के गरेर बसेको तपाईँको?
ए
हजुर।
यो खत चाहिँ मेरो अहिले चलचित्र डर लाग्छ भन्ने फिल्ममा चाहिँ मैले एउटा नायक भनौँ न कमेडी नायक, अनि कमेडी कलाकार भन्दैमा नायक गर्न सक्ने कुरो होइन नि, त्यसमा चाहिँ एउटा नायक मलाई रोल दिनुभएको थियो अनि नायकको रोल गर्दैछु। अनि त्यसमा चाहिँ हामी सुटिङको क्रममा चाहिँ के भने फिल्म सकियो, सकिसकेपछि चाहिँ फेरि अलिक 2 घन्टा नपुग्यो भएर चाहिँ अलिकति फेरि खिचौँ भन्ने भन्नुभयो डाइरेक्टर साहबले। अनि खिचेपछि अनि त्यो वनमा एउटा हिरोइनसँग भाग्नुपर्ने कस्तो हुन्छ नि, एउटा गुन्डा हुन्छ, अनि त्यो गुन्डाले चाहिँ उसलाई चाहिँ नराम्रो गर्नु खोजेको भएको कारणले गर्दा अनि त्यसमा चाहिँ म उसको अनि अर्कोको आत्मामा छिर्छु। म छिरिसकेपछि अनि त्यसलाई लहाट्ने हुन्छ, लखर्दा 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 अनि त्यो क्यामेरा माथि हुन्छ, अनि हामी अगाडि भाग्दैछौँ अनि ठ्याक्क वनको बेला त्यो काँडै काँडा गाजङ गुजुङ गाजङ भित्र हो, अनि दौडिँदाखेरि अब हिरोनी दौडिनु पर्ने, अनि झ्याममा उहाँ दौडिन नसकेर बङ्गलङ लड्नुभयो। लडेपछि म पनि उहाँ माथि, हामी तिनजना उहाँ लड्यौँ। लडेपछि अन्त त्यतिखेर चाहिँ त्यो काँडा घारीमा चाहिँ मेरो सट्टै त्यो यो कोतारियो, अनि हिरोइनजीहरूको यस्तोमा काट्यो, अनि अर्को साथीहरूको अलिकति पछाडि हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ मलाई अनि त्यसरी खत यहाँ बस्यो मेरो, किनभने अलिकति चाहिँ सुटिङ गएको।
कस्तो छ तपाईँको त्यो चलचित्रको भूमिका चाहिँ?
त्यसमा चाहिँ म एकदमै हरर मुभी भूत हो म त्यसमा, किनभने मैले कसैलाई माया लागेको हुन्छ, त्यो केटीले मलाई माया गरेर नाटक गरेको हुन्छ, अनि त्यसपछि त्यो केटीलाई मैले चाहिँ चक्कुले काटेर नुन खोर्सानी पिसेर लगाइदिने, अनि फेरि त्यसपछि अनि पत्तीले काट्दै नुन खोर्सानी लाउँदै दलिदिने, त्यसरी मार्ने। लास्टमा के त्यो केटीले मलाई मारिदियो भनेपछि म तँलाई मार्दिनँ, म तँलाई साँचो माया गरेँ, तँलाई यस्तो गरिस् भने चाहिँ मैले ढुङ्गा टिपेर उसको मुखमा ग्यास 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 हानेर अनि मुख त छ्यार ब्यार छ्यार ब्यार भएपछि अनि नचिनिने बनाइदिन्छु। त्यसपछि उसलाई के अरे उसले करौतीले घाँटी काटेर मारिदिन्छु। अनि मैले चाहिँ अनि म आफू छतमाथि जान्छु, छतमाथि गएर आफै हाम फाल्छु, हाम फाल्दाखेरि म मर्दिनँ, किनभने मेरो यहाँ रोपिन्छ, रुखमा रोपेछु, अनि तर म मर्दिनँ, त्यो पनि तडपिँदा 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 मर्छु, अनि मेरो आत्मा त्यही रुखमा भड्किन्छ। अनि मैले एउटा के ल्याउँछु नि, जसले नराम्रो गर्छ त्यसलाई चाहिँ म मारिदिन्छु भन्ने हिसाबले चाहिँ अनि त्यहाँबाट सुरुवात छ एउटा।
भनेपछि कस्तो भूमिका छ भनेर पनि प्रश्न दिनुभयो दर्शकहरूको लागि।
त्यसमा चाहिँ मान्छेलाई चाहिँ झस्याङ झस्याङ हुन्छ, एकचोटि डर लाग्छ भन्ने बित्तिकै जब त्यो त्यसमा एउटा कास्टिङ छ कि कास्टिङमै डर लाग्दछ कि मान्छे सुन्दा पनि अब भन्ने टाइपको झ्याङ कास्टिङ आउँछ, त्यो क्या क्या भन्ने त्यस्तो टाइपको छ कास्टिङ पनि।
मान्छेलाई अलिक तर्साउने। भनेपछि कहिलेकाहीँ सुटिङ गर्ने क्रममा यसरी घाउ चोटपटक लाग्ने, घाइते हुने अवस्था पनि आउँछ।
अब मैले जादुगरमा पनि त खुट्टा भाँचेँ होइन, बाइकमा, किन माइकल ज्याक्सन नाच्नु डेन्जरस भन्ने त्यो डान्स चाहिँ माइकल ज्याक्सन पुरा अनि जोसमा आइयो नि त्यतिखेर म गर्छु भनेर थिएँ। अनि ठ्याक्क बाइक कुदिरहेको थियो, अनि क्यामेराम्यानले ल तपाईँ जग्नुहुन्छ भने चाहिँ माथि क्यामेरा राख्नु पुलमा राख्नु भएको थियो, यो सुन्धाराको पुलमा राख्नु भएको थियो। म चाहिँ बाइक कुदी गाडी सबैहरूको बिचमा अनि बाइक कुदिरहेको थिएँ, त्यो माथि जुरुक कोठेर ड्याङ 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 हालेर माइकल ज्याक्सन हानिरहेको थिएँ। माइकल ज्याक्सन डान्स हान्दा बाइक त घ्याप पुलाउने बित्तिकै फेरि बाइक आएर मेरै खुट्टा माथि थिच्थ्यो।
ड्याङ्गै लडे।
अनि मेरो अनि त्यस पनि फेरि ल गर्न सकिन्छ भने चाहिँ ओके भनेर फेरि चढेको त अनि गऱ्यो। तर गरिसकेपछि मेरो खुट्टा तात्दै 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 आयो, आयो त भएर चाहिँ हड्डी भाँचिसकेको छ नि, तर सुन्नियो सुन्नियो चाहिँ अनि तर त्यसो हस्पिटल जाउँ भनेको छ नि, त्यसलाई चाहिँ त्यहीँ क्लाइमेक्स गरेर अनि एक महिनापछि फेरि सुटिङ गरेको नि त्यही उसमा कन्सेप्ट एक महिनापछि। अनि त्यसरी धेरै कुरा हुन्छ, धेरै अब कलाकारहरूमा त्यसो किनभने हाम्रोमा के छ भने नेपालमा अलिकति ऊ छैन क्या, किनभने कलाकारलाई बचाउँ होइन, अलिक जोगाएर गरौँ भन्ने छैन क्या, भाइ गर्नुपर्छ गर्नुपर्छ ए अल the best भन्छ नि, तर के गर्ने
भनिन्छ जस्तो मान्छेलाई हँसाउन गाह्रो हुन्छ रुवाउनु भन्दा। कहिले रुवाउनु परेको छ कि छैन तपाईँले?
छ।
रुवाउनु भएको छ?
चलचित्र जादुगरमा मैले दार्जिलिङमा एउटा तपाईँलाई रेली घटना, दार्जिलिङ मेरो किनभने दार्जिलिङमा सो हुन लाग्यो फिल्म होइन, त्यहाँ एउटा स्कुलले लिनुभएको थियो, स्कुलले चाहिँ ल फिल्म हलमा गएर देखाउनु भने चाहिँ ओके भयो। त्यहाँ 1700जना बच्चालाई उहाँले कलेक्ट गर्नुभएको छ। 1700जना बच्चामा चाहिँ अनि मैले चाहिँ आधी पैसा उहाँलाई आधी पैसा मलाई भन्नुभएको थियो, हुन्छ भनेर गयौँ। अनि म बाहिर हलमा यसरी बसिरहेको थिएँ, मलाई कसैले वास्ता गरेन, त्यो बच्चाले एउटाले पनि वास्ता गरेन। अनि हलभित्र जब फिल्म हेरेर आएँ नि, हेरेर आएपछि त्यो 1700जनाले एउटाले छुट्याएन होला क्या मसँग फोटो खिच्नलाई, यता फोटो खिच्न पाएको छ उता मेरो फिल्म छुटेपछि त फोटो खिच्दा खिच्दै मेरो दिन गयो, त्यहाँ रात पर्न आँटिसक्यो। अनि त्यो चाहिँ अनि त्यहाँ के थियो भने कति मान्छेहरू रुँदै निस्केको थियो क्या, रुँदै निस्केको थियो। अनि किन रुँदै, तपाईँ फिल्ममा कस्तो सुरुमा हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, लास्टमा गएर तपाईँलाई रुवाइदिनुहुन्छ। म सुटिङमा पनि आफै नेचुरल एउटा त्यसमा बहिनी मरिरहेको हुन्छ नि, बहिनीले के सोच्नु थियो, जादुगरले बचाउँछ भन्ने आश गरेर अनि मैले त्यसमा रोलै गरेको थिएँ, बहिनी बहिनी हेर त हेर त बहिनी, तिम्रो दाइ आज जादुगर भयो, तिमी चाहन्थ्यौ होइन कि तिमी चाहन्थ्यौ बहिनी कि तिम्रो दाइ एउटा राम्रो मान्छे बनोस्, हेर न बहिनी, हेर न म तिम्रो आज दाइ जादुगर भए, तर यो जादुगरले मेरो बहिनीले बचाउन सकेन बहिनी, बहिनी अर्को जुनी पनि म तिम्रै दाइ हुन्छु बहिनी। र त्यतिखेर बहिनीलाई म जसरी पनि यस टाइपको रोल थियो कि एउटा, म त त्यो भित्रदेखि नै महाभुकमै आफै
भावुक भइहाल्ने। कुन सहज लाग्दो रहेछ? हँसाउन सजिलो त रुवाउन सजिलो त?
सजिलो त अब हँसाउनै सजिलो हुन्छ लाग्छ किनभने होइन, रहनु पनि सजिलो, तर किनभने हँसाउनलाई हामीलाई चाहिँ हँसाउनु सजिलो लाग्छ अहिले चाहिँ। अब कहिले कहिले जस्तो तपाईँ रुइरहनु भएको छ, म कमेडी गर्न हँसाउँछु, तर रुवाउनलाई चाहिँ फेरि रुवाउन चाहिँ आउँदैन, फेरि कि किट्ने पऱ्यो कि चिमाट्ने पऱ्यो, त्यसले गर्दाखेरि के दुःख पनि पाउनै पऱ्यो, त्यसले गर्दा चाहिँ अलिक हँसाउनै मलाई चाहिँ सजिलो लाग्छ अहिले चाहिँ।
आज त एकपटक हँसाइदिनुहोस् न त।
अरे जहाँ जहाँ भंगड़ा होती है, अरे जहाँ जहाँ भंगड़ा होती है वहाँ दलेर मेहंदी होती है, अरे जहाँ जहाँ भंगड़ा होती है वहाँ दलेर मेहंदी होती है, और जहाँ जहाँ अच्छी लड़की होती है वहाँ देवानंद होती है। अरे सुषमा जी, आपको देखकर ऐसा लग रहा है कि मुझे जाने का मन नहीं कर रहा है। Thank you very much, thank you.
यहाँलाई फेरि पनि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रम केही मिठो बात गरौँको अन्तिममा आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो जादुगर हास्य कलाकार महादेव त्रिपाठी। उहाँले यहाँहरूलाई हँसाउनु पनि भयो, रमाइलो पनि गराउनु भयो र साथमा उहाँको जीवनसँग नजिक हुने मौका पनि यहाँहरूले पाउनुभयो। आजको लागि यति नै। यतिन्जेल हिमालय टेलिभिजन हेरेर बसिनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम केही मिठो बात गरौँबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
असली अमला, डाबर अमला।